सेवा नमस्कार। आज चाहिँ कि 3:30 भइरहेछ पछि उठेँ हेर्नु न, बाहिर यति अँधेरो छ, कति धेरै चिसो। म चाहिँ आज घर लिप्नु पऱ्यो भनेर अब उठेको के। बिहान चाहिँ अनि म खाना पकाएर फेरि मेला जानुपर्ने, भ्याउँदिनँ नि त उज्यालो भएर घर लिप्नुको लागि। त्यही भएर म चाहिँ आज चाँडै उठेको हो। यस्तो जाडोमा त उठ्नु पनि मन लाग्दैन, तर उठ्नुपर्छ। अब चाहिँ म घर लिप्छु। मैले आजको भिडियो चाहिँ स्टार्ट गरिसकेको छु, सो हेरिदिनु होला। पोतिसकेँ, अब चाहिँ गोबर लिन आएको। यहाँ पाखामा बाँधेको छौँ नि त गोरुहरू। यस्तो अँधेरो छ बाफ्रे, बज्न लाग्यो होइन। घर लिपिसक्यो हो, 6:30 भयो। अब चाहिँ आगो जोडेर खाना बसाउनु पर्यो, मेला जानुपर्ने छ, छिटो छिटो गर्नु पर्यो। बिहान त एकैछिनमा गइहाल्छ नि त। अब मुख धुनु पर्यो। पानी पनि कति चिसो हौ। घर चाहिँ लिपिसकेँ हो, अब आँगन बढार्नु बाँकी छ, आँगन बढार्नु पर्यो अनि मात्रै किचनतिर लाग्नु पर्यो। आँगन पनि बढारिसकेँ हो, अब चाहिँ किचनतिर लाग्छु क्या। अब आगो जोड्छु। मैले चाहिँ चुल्हा अघि लिपिसकेको छु कि, अब आगो जोड्नु पर्यो, तातो पानी तताएर खानु पर्यो। सुरुमा हिजोको मालमाता पनि रहेको छैन। दाल बसाएको छु। यहाँ तातो पानी पनि तताइसकेँ। दाल बसाएँ कि अब त्यही के अरे साग पकाउनु पर्यो, साग मात्रै ओल्छाउनु पर्यो कि आज साग मात्रै खानु मन परिरहेछ। बिहान गल्यो हौ म त आज त घर लिपेर नि। अब 2-4 दिन ढुक्क हुन्छ, फेरि मेला जानुपर्ने छ क्या आज भोलि मेलै मेला छ, त्यही भएर आज चाहिँ अब भ्याउँदिनँ नि त घर लिप्नु। अनि हतार हतार उठेर घर लिपि गएँ। आँगन पनि सनक सनक पाऱ्यो। अब किचनतिर लागेको म चाहिँ, मम्मीले सुपो झारो चाहिँ दिनुभएछ, लगाउनु पऱ्यो क्या फुलमा पुरै। हिजो पनि भ्याइनँ कि, आज चाहिँ लगाउनु पर्यो। तिमीले
होइन, कुन कुन हो, कहाँ कहाँ लाउनु पर्ने हो
के त्यो अब सबै सानो त्यो धान नभएको भकारीमा अलिक मम्मी आएर गर्नुहुन्छ होला। खाना खाने है।
लाग्दिएको म चाहिँ मेला जाडो भएर यहाँ कान छोपेर हिँडेको हो। कस्तो जाडो भयो क्या, ज्याकेट खोलेर अर्को लगाएको त। तर अहिले काम गरेपछि जिउ तातिन्छ। आयो घाम चाहिँ फेरि यस्तो साह्रो लागेको छ कि आम्माम। अहिले अब धान काट्न थालेपछि गर्मी भएर आज चाहिँ अङ्कलहरूको छ कि धान काट्नु, त्यही भएर गएको म चाहिँ। आज र भोलि धान काट्ने दिन छ हो। भोलि पनि अङ्कलहरूकै छ, तर आज चाहिँ अलिक नजिकै मेला छ, भोलि चाहिँ अलिक टाढा छ क्या मेला। एक दिन रेस्ट गर भने 2-3 दिन मेला भइदिन्छ। रेस्ट पनि घरमा हुँदा त के हुन्छ हौ, काम थोरै हुँदैन। आछु जाडो भयो। क्या धान काट्नु थालेको है, यति छ। म चाहिँ आन्टीलाई बोलाउँदा बोलाउँदा हो माथिदेखि भरे पुछारमा आउनु भएको रहेछ। मास पनि काटिहाल्ने धान सँगसँगै। आन्टीले सुन्यो त। हाम्रो चाहिँ उठाइसकेको हो। चिसो हुन थाल्यो अब फेरि घाममा पनि घाम। कसले दियो रेड बुल चाहिँ?
यो बच्चेको छोरीले किनेको, यो चाहिँ मैले ल्याइदिएको तिमीलाई।
ल मम्मीको सौदा खानु आएँ म चाहिँ, भोक लागेर स्या मर्नु आँटेको थियो कि मोमो ल्याइदिनु भएको रहेछ है।
यो खानु कि त्यो खानु?
मोमो र यो खानु ल, यो चाहिँ भरे खानु।
यति मासु ल्याएको छु,
ए पुग्छ। रेड बुल धेरै भएको थियो मोमो नखाएको, आज चाहिँ खाइदिने हो।
200को ल्याएको त्यति बेला। मैले चाहिँ एक प्लेट थुक्पा खाएर हिँड्न आँटेको थिएँ, फेरि माइली जाँदै रहेछ नि त्यो आरसिसी घरमा, लु आऊ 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 भन त, फेरि 100को मोमो किन्दैन नि खाएर आएको।
यत्रो यत्रो त्यही भएर त बनाएर खान्छु। कति ढिलो जानुभएछ त आज त?
म जाँदा ऊ जाँदै थिइन्, ए म आउँदा ऊ जाँदै थिइन्, न त म त अघि नि तिले बढाउले मभन्दा पछाडि गएको चिया खाने, अनि फेरि सँगै जाउँ भन्दै थिएँ। मेरो त कामीमा कुटे बन्ने के आऊ भन्छन्, फेरि फेरि फिर्केर
भात खानु है। उहाँ साग छ, सागको तरकारी। खाजा खाइयो र हिँड्ने हो कि। मम्मीले मोमो र रेड बुल ल्याइदिनु भएको रहेछ। रेड बुल मनपर्छ नि त मलाई, धेरै भएको थियो नखाएको। धान काट्दा काट्दै खाजा खाने टाइम भएर म चाहिँ घर आएको थिएँ। मम्मी आउनुभयो कि भएन भनेर मुमालाई चिया बनाइदिनु पऱ्यो भनेर आइपुग्नु भएको रहेछ। अब फेरि लागेको।
यहाँ चाहिँ हाम्रो भाउजू हुनुहुन्छ, धान काट्दैछौँ। पर भाइ, ठुली मम्मी, मम्मी। कस्तो अनुभव भइरहेको छ भनिदिनु होला।
एकदम मङ्सी लागेको जस्तो हो, तर टिकटक बनाएकोले हामीले यहाँ धान काट्नु भ्याइएन।
हामीले चाहिँ तल कति काटेर आएको, आज यति धेरै काटेर सिरानमा आएको,
अब सक्न लाग्यो होइन त।
सक्न लाग्यो। खुसी हुनुहुन्छ नि त सबैजना। त्यसले चाहिँ काटेको अरे पछि गएर
ढाड दुख्छ नि त अग्लो मान्छे, होइन भाइ? अग्लो मान्छे ढाड दुख्छ नि त नि।
बन्द पऱ्यो र मुख बिगारेको सबैले।
दाना धुको गनाएको कि के गनाएको?
होइन यो पानी कुहिएको यहाँ जम्मा यो माथिको पानी
ए राम राम राम, यस्तो धान चाहिँ एक गरा काट्नु पर्यो भने चाहिँ मरिने रहेछ है। हेत्तेरी आइ ठेलै उठायो।
झर्दै
काटिसक्यो हो, ड्याम्मै सकिँदैन भनेको थियो, यति साह्रो थियो होइन। हातमा ठेला उठेर यहाँ यहाँ यस्तो दुखिरहेछ, यहाँ यी हातको गति यस्तो भइरहेछ। अब लागेको पुरै रात पर्यो हेर्नु न बाफ्रे। अब चाहिँ हिँडेको आइ ढाड दुखेर आज त ओभर ढाड दुख्यो, यति साह्रो थियो नि आम्मामा, हात पोलुन्जेल भयो। सबै काटिसक्यो हो, अब चाहिँ घर जाने। आइया भुँडी दुखेर फेरि गलियो, लास्ट लास्ट गलियो। आइया 5:30 हुन आँट्यो।
नुहाइधुवाइ गरेर माथिबाट आएको होइन, अब सुत्छु, एकदमै गली पनि गएको छु। अब दिनभरि कामको रातमा काम गरेपछि त बेलुका त खर्च भएको छ होइन, पैसा लगाएर किनेपछि त लगाउनु पऱ्यो नि त। तर यहाँ मैले अनुहार बिगारेँ क्या आफूले निचारेर, हल्का के अरे फोका निस्केको थियो कोठीमाथि, निचारिदिनु भएको, कत्रो ठुलो भएन अब यो कहिले गर्छु। ए टोट्टायो त मलाई। काम मात्रै होइन साथीहरू, आफ्नो हेल्थको पनि केयर गर्नुपर्छ। तर म जतिको केयर नगर्ने चाहिँ कोही हुनुहुन्न होला होइन। मलाई चाहिँ नो मतलब लाग्ने मान्छे हो, तर घरिघरि चाहिँ गर्नुपर्छ कि जस्तो लाग्छ हो। तर मलाई अल्छी लाग्छ, अब त हात खुट्टा फुट्छ नि त। अनि यो चाहिँ मैले पोहोरै लिएको थिएँ कि, अनि यो अर्को एउटा चाहिँ गरिसकेको छु, यो चाहिँ गर्नु बाँकी रहेछ। अनि